भयो नि अब धेरै
है।
हजुर।
ठिक छ। अब
जस अगाडि नै थाहा थियो
हिजो प्र्याक्टिस गरेको धेरै फाइदा भयो सर।
के गर्ने कसो गर्ने अगाडि नै थाहा थियो, त्यही भएर अलिकति जस कम्फर्टेबल गर्दाखेरि त्यही पनि सोचे जस्तो चाहिँ गर्न सकिएन, जस्तो अब गर्छु भन्ने सोचले गइएको थियो।
अब दुईटा इक्जाम राम्रो गर्ने।
मेरो चाहिँ त्यस्तो हो सर।
ल, यति हो अच्युत आउने मान्छेहरू। ल, कपी र पेन निकाल अमृत।
हजुर सर, हजुर, गुड इभिनिङ सर।
कतिवटा गरिसकेको साथी?
सबै गरेँ सर, 60वटा।
अनि डब्लुएटी?
डब्लुटी चारवटा छोडेँ सर।
अनि हिजो हामीले लेखा मध्ये कतिको आएको थियो?
आएको थियो सर, त्यो ट्यागको दुईवटा तिनवटा त त्यही सेम पिक्चरै थिए, त्यो यसरी पढेको टेबलमा, अनि त्यसपछि तपाईँको त्यो दुईवटा त्यो पुलमा हिँडेको तिनीहरू पिक्चरै सेम थियो सर। अनि त हिजो हजुरले लेखाएको त वर्डहरू भाइब्रेन्टहरू यिनी यिनी वर्डहरू पनि आएको थिए। पिक्चरै सेम थियो सर, मैले सम्झेअनुसार दुईवटा पिक्चर त।
जो हिजो प्र्याक्टिस गरेर मजा भयो सर।
सर कति एसआरटी कति गर्नुभयो हजुरले? अच्छा सर।
मैले एसआरटी सबै गरेँ सर, तर सुरुको पाँचवटा क्वेसन गर्यो गर्यो के अरे उयो लेखेको छु कि गर्छु गर्छु लेखेको छु कि क्रिया मिस्टेक गरेको छु कि।
ए काल त्यो टेन्स।
टेन्स मिस्टेक गरेको छु।
केही भएन। क्वेसन कस्तो लामो लामो थियो नि सर, उनीहरूले पुरै आफै नयाँ क्वेसन बनाएछ कि सबै लोकल क्वेसन बनाएको थियो त्यहाँ होइन। क्वेसन चाहिँ राम्रो थियो तर नयाँ नयाँ लामो लामो थियो कि लास्ट चाहिँ।
हो, ठिकै भएको छ। मेरो त्यो क्लासको पर्फर्मेन्स भन्दा राम्रो भएको छ अहिले।
हो होइन, राम्रो छ। ट्याटहरू त मेरो राम्रो, मैले त्यो चारवटा वर्ड चाहिँ मिनिङ जानिनँ, वाटमा त्यो गरिनँ।
मेरो त्यो वाटमा चार पाँच पाँचवटा त छिरो सर।
अनि त्यसपछि अरू त ठिक छ सर।
सर त्यो
अब कहिले हजुरको जिटी?
मेरो 20 गते सर।
ए ठिक छ।
त्यो सेतो हाफ प्यान्ट नै भेटिन्न त्यो त बजारमा।
हो र भने पाइन्छ होला त जर्सी पसलहरूमा।
त्यो फुटबलको क्लबको जर्सीहरू हुन्छ।
फ्रान्सको जर्सी किनेको छु। फ्रान्सको जर्सी किनेको छु मैले त तलबाट लाउने सेतो।
इटालीको जर्सी हुन्छ नि, सेतो हुन्छ नि, इटालीको हुन्छ, अब इङ्ल्यान्डको हुन्छ।
हो।
मसँग एउटा उसको जर्सी छ, के अरे त्यो पहिला जर्मनीको के।
त्यो हुन्छ होला त्यो।
अच्छा सर,
हजुर सर।
मसँग रियल म्याड्रिडको पनि छ तर स्ट्र्याप छ, त्यो के गर्ने क्या, हुँदैन भन्छ, के गर्ने?
त्यही त सर, अब त्यो पुरै सेतो त आफै सेतो लुगा लगाएर सिलाइ मात्रै सर, बजारमै भेटिन सर पुरै सेतो त।
अब पोहोर पुरा चाहिँ भन्छ आफूलाई सुइटेबल हुने, आफूलाई अलिक फ्लेक्सिबल हुने टाइपको स्पोर्ट्स सुज लगाउने भन्थ्यो। यसपालि त पुरै सेतो भन्छ, के गर्ने हो?
के होइन सर, अलिअलि सेतो भयो हुन्छ सर, बजारमा भेटिएको छैन भनेर भन्ने सर अब सबैले।
सुन्नुहोस्, जुत्ता पनि सेतो चाहियो अरे फेरि त्यहाँ जुत्ता नि सेतो, जुत्ता त पाइएला सेतो, त्यो पहिला पहिला हामीले स्कुलतिर लाउने जस्तो सेतो जुत्ता
जुत्ता त
हो।
कपडाको।
कस्तो भने के भन्छ अरे, त्यो पूजा पसलमा गयो भने क्रिया पुत्री लाउने जुत्ता लियो भने पाइन्छ होइन?
त्यो बच्चाहरू त्यो 10 क्लासमा पढ्ने बेला त्यो के अरे स्कुलका त्यो ड्रेसहरू सरू सुहाउने ठाउँमा पाइन्छ कि त्यो जुत्ता त सेतो जुत्ता।
त्यस्तो अनि त्यसमा ग्रिप हुन्छ र कुद्न दौडिनु पर्ला हुन्छ।
हुन्छ हुन्छ, ग्रिप त हुन्छ त्यसमा होइन।
धेरै धेरै।
जस्तो टी सर्ट त जहाँ पनि किन्न पाइँदो रहेछ। अब त्यो कट्टु चाहिँ कस्तो गाह्रो कि मसँग रियल म्याड्रिडको थियो, अनि त्यसमा यसो हेऱ्यो स्ट्राप छ, अब ठ्याक्कै हुँदैन भनिदियो। आज के गर्नु यार।
सुजन सर त्यही लाउनु सर, मैले पनि त्यो पुरै सेतो त पाइँदै पाइँदैन सर, आफै लुगा लगाएर लिएर अब सिलाउनु पर्छ सर पुरै सेतो लुगा त।
करणले पायो अरे त, उहाँ करणले किनेर लग्यो अरे, किन्न पाउनु सर, पाइन्छ पाउनु त।
होइन,
कहाँबाट किनेर घरले?
यस्तो असन्तर गर्न पाइन्छ है, असन्तर गर्न नपाउने केही छैन नेपालमा, नपाउने चिज असममा सबै पाइन्छ होइन।
असलमा के अरे उसले हाम्रो कर्ण सरले उहाँ बानेश्वर के अरे उहाँ बस पार्कतिर बस्नुहुन्छ, उतैबाट किनेछन् करणले पायो भन्दै थिए।
मैले भद्रकाली र त्रिपुरेश्वर पुरै छान मात्रै भेटेन।
पाउनु त पाइन्छ तर होइन त भद्रकालीतिर पाउँछ चाहिँ भद्रकालीमा भनेको स्पोर्ट वेयर्सहरू पाउने हो त्यहाँ होइन। अनि असमतिर गयो भने त्यो चाहिँ भिरिङ्गी नौनी सबै कुरा पाइन्छ कि त्यहाँ।
हो।
त्यो स्पोर्ट्स लोगो हुन्छ है।
पाउनु त पाइन्छ तर के गर्ने भन्ने कुरा अब के रिस्क लिने कि गएर किन्ने भन्ने हो। तर मलाई नि खासै पोहोर परारको साथीहरूलाई सोद्धाखेरि त यस्तो त हुन्थेन अरे, अब मिलाएर लाउने, आफूलाई कम्फर्टेबल हुने चिज लाउने भन्ने थियो।
सर हाम्रो
यसपालि चाहिँ अब म्यान्डेटरी गराउन थाल्यो होइन।
के छ के?
ए अमृत, ल ल, अब धेरै गफ नपर्ने, यहाँ धेरै छ पढ्नुपर्ने है केटा।
हजुर सर।
अब त्यो सामान्य टी सर्ट र सेतो टी सर्ट कट्टु भद्रकाली गएर मजाले पाउँछ, जति पनि पाउँछ, टेन्सन लिनु पर्दैन। असनतिर इन्द्रचोकतिर गएर पनि पाउँछ। के के छ जोर्नी। अनि भोलि बिहान क्लास पनि आउने, बुझ्यो? बुझ्यो? 8 बजीदेखि क्लास,
कति बजी sir?
कति बजी सर?
8 बजीदेखि क्लास। यी सबै यो जिटिओ र तिमीहरूको आइओको फाइलहरू हो, पुरानो फाइलहरू अलि राम्रोसँग प्र्याक्टिस गरे भए आज पनि त्यो टिओको सबै चित्रहरू त्यही आउँथ्यो, सबै वार्ड एउटा पनि फुत्किँदैन थियो कि वास्तवमा। त्यहाँ हामी कहाँ सेटहरू छ सबै, तर तिमीहरूले कम दियो प्र्याक्टिस टाइम, त्यही भएर ऊ परेको हो। अब जिटिओ चाहिँ फुत्काउनु भएन, जिटिओ र आइओ चाहिँ एउटा क्वेसन पनि बाहिरबाट आउने नगरेर गर्नु पर्यो, बुझेछ?
Okay sir, okay okay sir.
तिमीहरूको जिटिओको प्रोग्रेसिभ ग्रुप टास्कहरू पनि गर्नु छ धेरै है।
पुरै अब धमाका गर्नुपर्छ अब आज।
भोलि आऊ, भोलि आएर ग्रुप प्लानिङको र अरू जिटिओको के के छ पुरानो क्वेसनहरू सबै एपिएफमा सोधेको, तिमीहरूको सिनियरलाई सोधेको कुराहरू नोट गर। अनि
हुन्छ सर।
त्यसपछि जसको जिटिओ आइओ छ, आइओले आइओको, जिटिओले जिटिओको सम्पर्क गर्ने जसहरू म बोलाइदिन्छु, तिमीहरूलाई धेरै फाइदा हुन्छ। अमृत, त्यो सीतालाई बोला न।
हुन्छ सर, म कल गर्छु।
ल अब टिप त तिमीहरूले पुरानो क्वेसनहरू म टिपाइदिन्छु, ग्रुप डिस्कसन लेक्चरेटहरू है त। कपी तयार गर। भोलि म डिआई साहबलाई फेरि एकचोटि बोलाइदिन्छु। भोलि 8 बजी तिमीहरू सबैजना आइपुग्ने। भोलि एक लट प्रोग्रेसिभ ग्रुप टास्क गर्ने। अनि यो
क्याप्टन सर,
Sir हजुर।
एकचोटि ग्रुपमा मेसेज छोडिदिनु त हजुरले फेरि क्लास सुरु भयो भनेर।
Okay sir, okay.
जिटिओको भइरहेछ त्यो आइओको लेक्चरहरू भन्नु त त्यहाँ।
ल ग्रुप डिस्कसनको टपिक है। यो ग्रुप डिस्कसन जिटिओको इन्डोर अन्तर्गत पर्छ। सबैभन्दा पहिलो टास्क पनि भयो 9वटा टास्क मध्येको। नेपाल डेभलपिङ देश हुनुको मुख्य कारण के हो? नेपाल विकसशील राष्ट्र होइन, गरिब राष्ट्र हुनुको मुख्य कारण के हो? नम्बर 1 शिक्षाको कमी, नम्बर 2 राजनीतिक कारण, नम्बर 3 भ्रष्टाचार। नेपालमा चरम भ्रष्टाचारको कारणले गर्दाखेरि नेपाल पिछडिएको छ, गरिब राष्ट्रमा पर्छ। नेपालको पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि नेपाल पिछडिएको हो। नेपालको जुन एजुकेसन सिस्टम छ त्यो प्र्याक्टिकल छैन होइन, सान्दर्भिक छैन एकदमै। शिक्षाको जुन सिस्टम छ, शिक्षा प्रणाली छ, हाम्रो शिक्षा प्रणाली चाहिँ रोजगार दिने खालको, इन्डिपेन्डेन्ट बनाउने खालको छैन, लिडर बनाउने खालको छैन, फलोवर बनाउने टाइपको छ होइन। सो यो तिनवटा लिड मध्ये कुनै लिड लिएर तिमीहरू तयार गर। Next one, nuclear weapon is not only for war, it is also for peace, describe भन्यो है। एउटा चाहिँ तिनवटा लिडवाला भयो भनेदेखि अर्को चाहिँ न्युक्लियर वेपन चाहिँ यो वारको लागि मात्र होइन, यो चाहिँ पिसको लागि पनि हो, यसलाई व्याख्या गर भनेर 8जना साथीहरूलाई 10 मिनट टाइम दिएर व्याख्या गर्न भन्यो, ग्रुप डिस्कसन गराउन लगायो। यो चाहिँ जेनरल टपिक भयो है, यो त एकदम कमन युनिभर्सिटी लेभल। यो जुन माथिल्लो टपिक थियो 1 नम्बर र 2 number, it's a very vague difference है। यो तल्लो चाहिँ ग्रुप डिस्कसन, यो आफ्नो ओपिनियनहरू एउटा टपिकमा राख्ने हो भनेदेखि माथिल्लो चाहिँ लिड अनुसारको लिने हो, लिड 1 2 3 होइन, एउटाबाट जाने हो।
तल्लोमा चाहिँ सबैको कमन हुन्छ। Got it?
Yes sir.
Yes sir.
अब लेक्चरेटको टिप त म इन्डिभिजुअल दिन्छु है। लेक्चरेटमा चाहिँ 3वटा टपिक भयो, 3 मिनट बोल्ने भयो। अब टपिक चाहिँ ग्लोबलाइजेसन, हाम्रो जिटिओ साहबले जुन गराउनु भएको थियो त्यही किसिमले नै भयो है। एउटा कार्डमा 3वटा हुन्छ, first lead, second lead, third lead. त्यहाँ चाहिँ सबैभन्दा गाह्रो अनि ठिक्कको ठिक्कको हुन्छ। सबैभन्दा पहिलो नम्बरको टपिकमा बोल्यो भनेदेखि त्यसको छुट्टै काउन्टिङ हुन्छ, स्मार्टनेस हुन्छ है। जेनरली तिमीहरूको सामान्य अहिलेको ग्लोबल इस्युजकै कुराहरू हुन्छ। सुजन र वासुदेव मिश्रले भिडियो अन गर न, किन तिमीहरू Globalization, hydro power in Nepal, sustainable development, technical education. Technical education, Nepal Bharat Seema, Nepal Bharat Seema, patriotism देशभक्ति, Prithvinarayan Shah, virtual education, online education भनेको। अन्जल भिडियो अन गर। युज अफ ग्याजेट्स, हाइट साथी यार सोल्टी सुने भरमा त के हुन्छ सोल्टा, कमन कमन खाउ छिटो खाएर आऊ। युज अफ ग्याजेट्स हैन, फोनहरू अरू अरू ग्याजेट्सहरूको प्रयोग। इन्टरनेट, नेपालमा वैदेशिक सहयोग, यो अब ग्रुप प्लानिङ एक्सर्साइजमा चाहिँ 5 मिनट चाहिँ तिमीहरूलाई रिड गर्न दियो, 5 मिनट प्लान गर्न दियो, 7.5 मिनट्स चाहिँ तिमीहरूलाई प्रेजेन्टेसनमा दियो। किडन्यापिङ केस थियो, इन्जरी केस थियो हैन, आगलागी थियो, पुलिस स्टेसन, फायर ब्रिगेड थियो, ओइल तलाउ थियो हैन, मोटरहरू थियो, भेहिकलहरू थियो, ह्युमन बिङ्स थियो, हस्पिटल रिसोर्सेस गिभनमा चाहिँ मेन प्रब्लम चाहिँ किडन्याप गरेको थियो कसैलाई, अनि इन्जर भएको थियो, अनि आगलागी भएको थियो है प्रब्लममा चाहिँ। अब progressive group task, progressive group task चाहिँ 40 मिनटको भयो, हाफ ग्रुप टास्क चाहिँ 15 मिनटको भयो, कमान्ड टास्क चाहिँ 10 मिनटको भयो। कमान्ड टास्कमा चाहिँ 2 साथीहरूलाई तिमीहरूले बोलाउनु पायो, 8 जना मध्ये 2 जना कुनै हेल्प लिन पायो आफ्नो टिमको है। फाइनल ग्रुप टास्क चाहिँ 10 देखि 15 मिनटको भयो। अब इन्डिभिजुअल अब्सट्याकलमा चाहिँ जिगज्याग भयो, 9 फिटको वाल भयो, जम्पिङ बार भयो, पिच जम्प भयो, मङ्की क्रलिङ भयो, अनि काँडाको तार मुनिबाट क्रलिङ भयो, भर्टिकल क्लाइम्ब भयो, group obstacle race, snake race भयो, अनि टायर मुनि हिँड्ने हैन, त्यो टायरको मुनिबाट हिँड्ने, अनि ब्लाइन्ड जम्प भयो। ल, नेपाल डेभलपिङ देश हुनुको मुख्य कारण के हो? अघि भइसक्यो।
कोरोनाले सबैभन्दा बढी प्रभावित क्षेत्र कुन हो? अब अर्को ग्रुप डिस्कसन। कोरोनाले सबैभन्दा बढी प्रभावित क्षेत्र कुन हो? कोरोनाले सबैभन्दा बढी प्रभावित क्षेत्र कुन हो? शिक्षा, पर्यटन, विकास कार्य, आर्थिक कार्य, आर्थिक क्षेत्र, विकास क्षेत्र, आर्थिक क्षेत्र। ल, कोरोनाले सबैभन्दा बढी प्रभावित क्षेत्र कुन क्षेत्रमा पारेको छ? शिक्षामा, पर्यटनमा, विकास कार्यमा, आर्थिक क्षेत्रमा। नेपालमा बेरोजगारले पारेको प्रभावहरू, अघिको 2 नम्बरको ग्रुप डिस्कसन जस्तै नेपालमा बेरोजगारले पारेको प्रभावहरू के के छ? यो फ्री फल टाइपको भयो। कोरोना अन्य देशको तुलनामा नेपालमा कम हुनुको कारण के हो? कोरोनाले अन्य देशको तुलनामा नेपालमा यसको कम प्रभाव पार्नुको कारण के हो? नेपाल टोपोग्राफी, नेपालको जोग्राफी, नेपालको जीवनशैली, नेपालको खानपान। You got my point, guys?
Yes, sir.
Nepal कोरोनाको असर नेपालमा अन्य देशको तुलनामा कम पर्नुको कारण के हो भन्यो, त्यो चाहिँ नेपालको नेपालीहरूको जीवनशैली, नेपालको हावापानी, भूबनोट अनि नेपालीहरूको खानपान। नेपालको टोपोग्राफी कस्तो छ, अप्स एन्ड डाउन छ होइन, अलिकति हट्टाखट्टा पार्ने, तल माथि हिँडडुल गर्ने, त्यसको कारणले गर्दाखेरि मान्छे स्वस्थ छन्, कोरोनाले छुन सकेन। नेपालको खानपानमा चाहिँ दिनानुदिन हरेक दिन हरेक छाकमा चाहिँ मसला जन्य चिज, जडीबुटी जन्य चिज, मसला बेसारदेखि लगायत अदुवा, लसुन, प्याज लगायत अरू अन्य जडीबुटी जन्य चिजहरू छ, जसले गर्दाखेरि कोरोनाले छुन सकेन, लाग्न सकेन। अर्को चाहिँ नेपालीहरूको जीवनशैली। नेपालीहरूको जीवनशैली काम गरेर खानुपर्ने छ, त्यो हुनाले मान्छेहरू हार्डवर्किङ छन्, मेहनत गर्छन्, स्वस्थ रहन्, त्यसले गर्दाखेरि सजिलै कोरोनाले असर पार्न सकेन है। कुनै वैवाहिक जीवन सफल हुन्छ, कुन हुन्छ? प्रेम विवाह, भागी विवाह, प्रेम प्लस मागी विवाह। कुन वैवाहिक जीवन सफल हुन्छ? प्रेम विवाह, मागी विवाह, प्रेम प्लस मागी विवाह। शिक्षाले विकाससँगै विनाश पनि ल्याउँछ, तपाईँको विचार के छ? शिक्षाले विकाससँगै विनाश पनि ल्याउँछ, तपाईँको विचार के छ? देश निर्माणमा कसको भूमिका महत्त्वपूर्ण छ? शिक्षा, वैदेशिक सहयोग।
खान्ला चाहिँ
देश निर्माणमा कसको भूमिका महत्त्वपूर्ण छ? शिक्षाको, वैदेशिक सहयोग।
भात त पाकेन के छट्क्यो त्यो।
ई कमर्सको भूमिका। पैतृक सम्पत्ति छोरीलाई दिने नदिने तपाईँको विचार?
उँधो गरेर फेरि भएन के।
पैतृक सम्पत्ति छोरीलाई दिने नदिने तपाईँको विचार के छ? देश विकासमा कसको बढी भूमिका हुन्छ, महिला वा पुरुषको? देश विकासमा कसको बढी भूमिका हुन्छ, महिला वा पुरुषको? देशको शक्ति केन्द्रमा भूभू कर्मचारी वा राजनीतिकहरू कुन राम्रो हुन्छ? देशको शक्ति केन्द्रमा भूभू कर्मचारी वा राजनीतिज्ञहरू कुन राम्रो हुन्छ? सामाजिक विकृतिमा कुन बढी खतरनाक हुन्छ?
नातावाद, वर्गवाद, जातिवाद। नेतृत्व के हो, अधिकार वा शक्ति?
सर, क्वेसन फेरि भन्नु न सर अगाडिको।
सामाजिक विकृतिमा कुन बढी खतरनाक हुन्छ? नातावाद भयो, वर्गवाद भयो, जातिवाद भयो। नेतृत्व के हो, अधिकार वा शक्ति? कुन ठुलो, अनुशासन, शिक्षा र शक्ति मध्ये कुन चाहिँ ठुलो, कुन चाहिँ राम्रो? अनुशासन, शिक्षा, शक्ति मध्ये कुन चाहिँ ठुलो? शिक्षा विकास कि विनाश? बल ठुलो कि बुद्धि ठुलो? Youth are the pillars of nation, yes or no? ल, Technical education, sustainable development, hydro powers in Nepal, Nepal Bharat सीमा भइसक्यो अघि होइन। नेपालमा वैदेशिक सहयोग, APF, Nepal police, army, police, सशस्त्र राष्ट्रिय अनुसन्धान, यी तिनवटैको कुराहरू सामान्य बुझ्ने है। ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, वातावरण यो पनि जलवायु परिवर्तन, climate change, global warming, green house effect, यिनीहरू सँगसँगै एउटा तयारी गरे भने सबैलाई हेल्प गर्छ। Woman empowerment, UN peacekeeping force, traffic jam in Kathmandu, role of youth in nation building, राष्ट्र निर्माणमा युवाहरूको भूमिका, Nepal is known as high risk zone of volcano, earthquake. Nepal is known as high risk zone of earthquake. War in Ukraine, Syria, national flag, राष्ट्रिय झन्डा, relation of APF with Nepal Army, Nepal Police and NID. Nepal is rich in water resources. Nepal is rich in water resources. Youth is the pillar of the nation. What is the best for traffic management? है यो ग्रुप डिस्कसनमा what is the best for traffic management? Road expansion, more public vehicle. What is the best for traffic management? नेपालको काठमाडौँको ट्राफिक म्यानेजमेन्ट गर्नलाई के गर्नुपर्छ होला? बाटो फैलाउनु पर्छ, जनचेतना फैलाउनु पर्छ, odd and even rule follow गराउनु पर्छ, अथवा पब्लिक भेहिकललाई कम गरिनुपर्छ। What is the future of electrical vehicles? What is the future of electrical vehicle, bright or dim? War in Syria, Russia Ukraine war, Russia Ukraine war, War in Syria. Nepal is known as high risk zone of volcano, यो लेक्चरेटको हो। नेसनल फ्ल्याग, नेल्सन मण्डेला पनि आएको छ, सन्दुक रोहित आउला है, पृथ्वीनारायण शाह आइसकेको छ। अनि relation of APF with Nepal Police, Nepal Army and NID भयो। कमैया प्रथा, Nepal is rich in water resources. वैवाहिक जीवन सफल बनाउन कुन चाहिँ बढी बन्छ होला? Love marriage, arrange marriage, love plus arrange अघि भइहाल्यो। शिक्षाले विकाससँगै विनाश पनि ल्याउँछ, तपाईँको विचार के छ भन्यो। नेपाल विकसशील देश भइराख्नुमा के हो? त्यही अघिको भइसक्यो। न्युक्लियर बम विनाश नभएर शान्ति कायम गर्ने तत्त्व हो, तपाईँको विचार के हो? देश निर्माणमा कसको भूमिका बढी छ, शिक्षाको अथवा फरेन एडको, विदेशी सहयोगको अथवा शिक्षाको? पैतृक सम्पत्ति छोरीलाई दिने कि नदिने तपाईँको विचार अघिको भइहाल्यो। अहिले हामी जिटिओ मात्रै छौँ है, लेक्चर आइयो परेन होइन तिमीहरूलाई?
आइयो परेन सर, अहिले क्लासमा गरौँला त्यो।
कोभिड-19, युवा र खेलकुद, नेपालको राजनैतिक व्यवस्था, नेपालका नदी नालाहरू, मेरो जीवन साथी, मेरा रुचिहरू, आत्महत्या, वैदेशिक सहयोग, वुमन ट्राफिकिङ, महिला बेचबिखन, child labour, economy of Nepal, social media, देश विकासमा महिलाको भूमिका राम्रो कि पुरुषको भूमिका राम्रो? यो ग्रुप डिस्कसन। ल सुन है, जिगज्याग जम्प, जिगज्याग त्यो हामी अस्ति गरेका थियौँ नि, जिगज्यागको 1 मार्क्स आयो। 9 फिट वाल क्लाइम्ब गरेको 7 मार्क्स आयो। डबल डिच क्रस गरेको 3 मार्क्स आयो। मङ्की क्रलिङको 10 मार्क्स आयो। भर्टिकल रोप प्याराजम्पको 9 मार्क्स आयो। स्नेक क्रलको 8 मार्क्स आयो। टाइगर क्लर टाइगर क्रल टाइगर लिपको 6 मार्क्स आयो। ब्लाइन्ड जम्पको 4 मार्क्स आयो। यो ग्रुप प्लानिङ चाहिँ भोलि बोर्डमै लेखाएर अनि गराइदिउँला है। ग्रुप प्लानिङको चाहिँ भोलि क्लासमै गरौँला।
ओके सर। हस् सर, यो ग्रुप प्लानिङको अलिकति प्र्याक्टिस पुगेको छैन सर।
ग्रुप प्लानिङ भोलि गर्ने मजाले।
Okay sir.
राजनीतिमा आपराधिक क्रियाकलाप, यो लेक्चर 8को टपिक है। राजनीतिमा आपराधिक क्रियाकलाप, दूर शिक्षा, वातावरण प्रदूषण, one belt one road OBOR, त्यो मैले दिएको नोटमा छ है, OBOR South China Sea। देश विकासमा पर्यटनको महत्त्व, मानव बेचबिखन, अघि महिला बेचबिखन थियो, मानव बेचबिखन अनि अङ्ग बेचबिखन, त्यो एउटै उसमा पर्छ, त्यसलाई मिलाएर गर्ने। नेपालको शिक्षा, राष्ट्र विकासमा कृषिको महत्त्व, नेपाल र भारत सीमा विवाद, Tourism industries in Nepal, Mahatma Gandhi, indigenous group of Nepal, corona virus crisis, UNO is APF in UN peacekeeping होला खास यो। UNO is APF in US UN peacekeeping, Nepalese in UN peacekeeping भन्यो। कोभिड-19ले टुरिज्म सेक्टरमा पारेको प्रभाव, शिक्षा विकास कि विनाश, बुद्धि ठुलो कि बल ठुलो, यस्तो सजिलो पनि सोधेको छ है साथी हो। बुद्धि ठुलो कि बल ठुलो। संयुक्त राष्ट्र सङ्घमा नेपाली सुरक्षाकर्मीको भूमिका, ट्राफिक समस्या र समाधानको उपाय, नेपालमा विपद व्यवस्थापन प्रक्रिया, तिमीहरूले अस्ति पढेको कुरा काम लाग्यो। देश विकासमा युवाको भूमिका, बलभद्र कुँवर, अनुशासनको महत्त्व, आतंकवाद, युथ इन पोलिटिक्स, राजनीतिमा युवाहरू, भीमसेन थापा, भारत बम विस्फोटन, न्युक्लियर वार। अच्युत, त्यो सबै साथीहरूलाई भोलि क्लास हुन्छ 8 बजे भनेर पठाइदियो।
हस् sir, okay sir.
Which is more important to run a state? राज्य सञ्चालनमा सबैभन्दा ठुलो भूमिका कसको? पोलिटिक्सहरूको, पोलिटिक्स राजनीतिको, डिप्लोमेसीको, इकोनोमीको र इन्टेलिजेन्सको। What do you think about MCC? Is it good for our country or not? Handling of corona, यो handling of corona was appropriate or not? हाम्रो देशले जुन कोरोना यो जुन विपदलाई चाहिँ ह्यान्डल गर्ने जुन तरिका ठिक छ कि छैन? Which was contributed more in climate change? Deforestation. Which has contributed more in climate change? वातावरण परिवर्तनमा, जलवायु परिवर्तनमा सबैभन्दा ठुलो भूमिका कसको छ? कुन चाहिँले बढी दोषी छ? रुखहरू वृक्षारोपण नगरेर के अरे वन फडानी, उद्योगीकरण, deforestation, industrialization, use of cement in construction.
Who is more responsible for woman violence? होइन, महिला के भने यो? Who is more responsible for woman violence? Self आफै, सोसाइटी, गभर्मेन्ट। महिलाहरूलाई दबाबमा राख्न, महिलाहरूलाई अघि बढ्न नदिनु कसको ठुलो हात छ? आफै महिलाहरू आफैले गर्दाखेरि आफै पछि परेका छन्, अनि हाम्रो समाजले गर्दाखेरि पछि परेका छन् र गभर्मेन्टले गर्दाखेरि, हाम्रो राज्यले गर्दाखेरि। Should abortion be legalize or not? होइन, भ्रूण हत्या गर्नलाई कानुनी रूपमा दिनुपर्छ वा हुँदैन? ल तिमीहरूको यो गयो, आज यति गर्ने कि पछि गर्ने भन त? सिद्धिन लाग्यो है, एक मिनट पनि छैन अब।
यति गरौँ सर, भोलि क्लासमा गरौँ।
यति गरौँ सर, अब भोलि गर्नु पर्छ सर।
ल, कोभिड-19को इम्प्याक्ट चाहिँ कहाँ छ होइन बढी? एजुकेसनमा, इकोनोमीमा, टुरिज्ममा? वुमन
सर आज यति गरौँ, भोलि गर्नुपर्छ सर अब।
ल, woman empowerment, role of youth in nation building, traffic jam in Kathmandu, यिनीहरू हेर। ल, अरू बाँकी भोलि ग्रुप प्लानिङ।